81मा एसइइ परीक्षामा सहभागी भएका विद्यार्थी, शिक्षक तथा विद्यालयलाई सम्मान गरेको छ। शिक्षा सुधार र प्रोत्साहन नारा सहित आयोजित कार्यक्रममा आधारभूत तहका विद्यालयलाई ल्यापटप समेत वितरण गरिएको छ। कार्यक्रममा एसइइ परीक्षामा सहभागी भएका 257 मध्ये 256 जना उत्तीर्ण विद्यार्थीलाई प्रमाणपत्र प्रदान गरिएको हो। जसमध्ये 3.60 जीपीएदेखि 3.70 जीपीए ल्याउने 7 जनालाई जनही 10,000 रूपियाँ, 3.71 देखि 3.80 जीपीए ल्याउने 3 जनालाई जनही 15,000 रूपियाँ र 3.81 जीपीए माथि ल्याउने एकजना विद्यार्थीलाई 20,000 नगद सहित प्रमाणपत्र प्रदान गरिएको हो। त्यसैगरी विद्यालय व्यवस्थापन तथा शैक्षिक नेतृत्वमा सक्रिय भूमिका निर्वाह गर्ने उत्कृष्ट व्यक्तित्व र संस्थालाई पनि सम्मान गरिएको छ। सर्वोत्कृष्ट प्रधानाध्यापकको रूपमा जनकल्याण मावि जुबुका कुमार बस्नेतलाई 20,000 रूपियाँ सहित सम्मान पत्र प्रदान गरिएको छ। उत्कृष्ट प्रधानाध्यापक कालिका देवी मावि पञ्चनका प्रकाश थुलुङलाई 15,000 सहित सम्मान पत्र प्रदान गरिएको छ। उत्कृष्ट विद्यालयको रूपमा जनसेवा मावि लोखिमलाई 25,000 नगद पुरस्कार सहित सम्मान गरिएको छ। कर्तव्यनिष्ठ सेवाको कदर स्वरूप प्रहरी चौकी मुखलीका इन्चार्ज कमल बहादुर कटुवाललाई 5,000 रूपियाँ सहित सम्मान गरिएको छ। शिक्षाको क्षेत्रमा सघन सहकार्य गर्दै आएका संस्थाहरू Read Nepal, Himalayan Trust, Himalayan Care Foundation, Steered School, Classroom in the क्लाउड्सलाई पनि सम्मान पत्र प्रदान गरिएको छ। यसै कार्यक्रममा पालिकाभित्रका 38वटा आधारभूत विद्यालयलाई ल्यापटप वितरण गरिएको छ, जसले शिक्षण सिकाइमा प्रविधिको पहुँच सहज बनाउने अपेक्षा गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै गाउँपालिका अध्यक्ष असीम राईले शिक्षा सुधारलाई पालिकाको प्राथमिकतामा राखिएको बताउँदै विद्यालय, शिक्षक, व्यवस्थापन समिति र अभिभावकहरूप्रति आभार व्यक्त गर्नुभयो। शिक्षाको समग्र सुधारका लागि पालिकाले आवश्यकता पहिचान अनुसारको कार्यक्रम तय गरी कार्यान्वयन गरिरहेको अध्यक्ष राईको भनाइ छ।